सिमले युनाइटेड बोइज क्लबको आयोजनामा सम्पन्न भइरहेको स्वर्गीय निरुखला तामाङ स्मृति विजेता अनि स्वर्गीय नन्दमाया राई उपविजेता कप खुल्ला फुटबल टुर्नामेन्टको चूडान्त खेल शारदा खेल मैदानमा कुमुद एफसी कालेबुङ बनाम कञ्चनजङ्घा एफसी सिलगढी माझ खुबै रोचक ढङ्गमा सम्पन्न गरियो। गोर्खा जनमुक्ति युवा मोर्चा खरसाङ महकुमा समिति सचिव बिगेन मिश्रको प्रमुख आतिथ्यमा साथै चन्द्रप्रकाश राईको अध्यक्षतामा सम्पन्न भएको खेलमा सुरुदेखि नै जोशपूर्ण रहे पनि पूर्वाधार्यको खेल गोल रहित बनेको थियो भने अन्ततिर केएफसीको पक्षबाट एक गोल छिरेपछि खेलको चूडान्त निर्णय भएको थियो, जसमा कुमुद एफसीले कञ्चनजङ्घा एफसीलाई कडा चुनौती दिएको थियो।
मालाको कार्यक्रम यसलाई सहयोग गरिरहनु भएको छ आजका मुख्य अतिथि माननीय श्रीमान विज्ञान मिश्रज्यू, सँगसँगै यसलाई साथ दिइरहनु भएको छ सिमले युनाइटेड बोइज क्लबका सभापति माननीय साथी सुजित थापाज्यू। र विशेष गरी मैदानतर्फ म सम्बोधित गरिरहेको छु र दुवै दलका खेलाडीवर्गलाई आजका निर्णायक मण्डलीले मैदानको माथिल्लो भागमा लामबद्ध किशोर मोक्तानज्यू, सँगसँगै उहाँ मिडिया पार्टनर एसके लाइभका पनि उहाँ हुनुहुन्छ र सँगसँगै डिएसटिभी दार्जिलिङ मिडिया पार्टनर मङ्पु न्युजका हाम्रा हुनुहुन्छ माननीय श्रीमान राजेश थापाज्यू, सँगसँगै हिल टाइम्सबाट भाइ रोमान आलेज्यू र उहाँलाई पनि हामी आजको यस समारोहमा स्वागत गराएका छौँ भने सँगसँगै आजको यस समारोहमा स्वागत गरिने कार्यक्रम यथावत चलिरहेको छ र हाम्रा समितिका चेलीहरूलाई सम्पूर्ण अतिथिवर्गलाई खदा अनि ब्याज लगाएर आजको यस समारोहमा स्वागत जनाइदिनु हुन म यहाँबाट निवेदन टक्राउँदै र सँगसँगै समयको कमी पनि हामी समक्ष छ र आजको यस समारोहलाई चूडान्त खेल समारोहलाई स्वागत सम्बोधनको निम्ति म माननीय श्रीमान पवन बलज्यूलाई म यहाँ डाइसमा निम्ताइरहेको छु।
स्वर्गीय।
विजेता दल सम्पूर्णले थपडी मारेर उहाँलाई शुभकामना व्यक्त गरिदिने आग्रह गर्दै र आजका उपविजेता दल कुमुद एफसी कालिम्पोङ र यस ट्रफीलाई उपविजेता दल आजका कुमुद एफसी कालिम्पोङ यहाँको यस जुन चाहिँ फुटबल खेललाई यहाँले अनुसरण गरेर आजको यस चूडान्त खेलसम्म यहाँले यात्रा तय गर्नुभयो र यहाँहरूको यो खेल, यो फुटबलप्रतिको झुकाउ यहाँको सधैँ रहिरहोस्। भोलि दिनमा अझै यहाँले उच्च उच्च स्तरीय खेलहरूमा यहाँले प्रदर्शन गरेर आफ्नो क्लबको नाम। विशिष्ट अतिथि माननीय श्रीमान सुदेश थापाज्यू, वर्किङ कमिटी सदस्य, गोर्खा जनमुक्ति मोर्चा मङ्पु लाब्दा समष्टि
मका विमल गुरुङ,
र सँगसँगै
रतन थापा।
आजको उपविजेता दल लिइदिनु हुन म यहाँबाट आग्रह गरिरहेछु। हामी अहिलेको वर्तमान युगमा हामीले सोसियल सामाजिक सञ्जालहरूमा, फेसबुकहरूमा हामी रिल न्युजहरूमा हामी देख्छौँ केएफसी सिलगढीले थुप्रै ठाउँहरूमा आफ्नो विजयको शङ्ख उहाँले प्राय प्राय फुकिसकेको हामी देखिसकेका छौँ र उक्त टोली अहिले घरि नै पहाडभरि च्याम्पियन टोली नै रहँदै आएको नै हामी सम्पूर्णलाई थाहा छँदैछ र आज पनि यहाँको अंशग्रहणपछि यहाँले फाइनलसम्मको केएफसी सिलगढीका खेलाडीवर्गलाई व्यक्तिगत ट्रफी हस्तान्तरण गरिने कार्यक्रम र यसलाई सहयोग गरिरहनु भएको छ हाम्रा माननीय श्रीमान पवन बलज्यू, आजका विशिष्ट अतिथि। र यो कार्यक्रम सफल गर्न।
ट्रफी यहाँ उहाँलाई हामी प्रदान गर्नेछौँ र यसलाई सहयोग गरिदिनु हुन म माननीय श्रीमान अनित खातीज्यू, आजका विशिष्ट अतिथि, उहाँलाई अघि आएर यो म्यान अफ the म्याचको ट्रफी केएफसी सिलगढीका 2 नम्बर जर्सीधारी खेलाडी अभिलाई हामी यहाँ प्रदान गरिरहेका छौँ। केएफसीका खेलाडी टिम क्याप्टन पनि हुनुहुन्छ र उहाँलाई हामी सम्पूर्णको तर्फबाट बधाई एवं शुभकामना पनि व्यक्त गर्छौँ भने यसलाई सहयोग गर्नुहुने माननीय सती दिव्य बमजन, केएफसी सिलगढीका खेलाडीलाई हामी बेस्ट स्कोररको यहाँ उपाधि हामी उहाँलाई प्रदान गरिरहेका छौँ र यसलाई सहयोग गरिरहनु भएको छ माननीय श्रीमान अनिल छेत्रीज्यू, वर्किङ कमिटी सदस्य, मङ्पु लाप्चा समष्टिको उपाधि प्रदान गरिरहेका छौँ एनएचपिसी टिमलाई र यहाँ प्रदान भइरहेको छ र यसलाई सहयोग गरिरहनु भएको छ आजका विशिष्ट अतिथि माननीय श्रीमान कपिल लोहारज्यू, सदस्य।
आज त फुकै छ ए नानी हो जमिन। उ त जवान जस्तै छ त, यो 7 नम्बर त यता। त्यहाँ पास गर्दा है। सिटी बजाउने मान्छेहरू।
थाहा हुन्छ नि त। रोक्यो अब चाहिँ।